ठेकेदार र कर्मचारीको लापरवाहीका कारण प्रदेश नम्बर २ का विभिन्न जिल्लामा लामो समयदेखि स्वास्थ्य संस्था निर्माण अलपत्र परेको छ। स्वास्थ्य संस्था समयमा निर्माण नभएपछि सर्वसाधारण समस्यामा परेका छन्।
महोत्तरीको बर्दिवासमा 5 करोड भन्दा बढीको लागतमा 7 वर्ष अगाडि जिल्ला अस्पतालको भवन निर्माण सुरु गरिएको थियो। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय जनकपुरसँग डाँफे र सिद्धबाबा निर्माण कम्पनीले 2 वर्षमा सम्पन्न गर्ने सम्झौता गरे पनि अहिलेसम्म पुरा भएको छैन।
कति सिमेन्ट हाल्नुपर्ने, कति रड हाल्नुपर्ने, कति बालु हाल्नुपर्ने, कति गिटी हाल्नुपर्ने, त्यो चाहिँ मैले यहाँ देखिनँ। आफ्नो मनले जति पाए त्यति हाल्छ, यसको निगरानी गर्ने कोही देख्दैन। हामी स्थानीयको तहबाट चाहिँ यहाँ आउँदाखेरि उहाँहरूले चाहिँ के भन्छ भनेदेखि तपाईँहरूले के मतलब, हाम्रो यो जुन तपाईँले त्यस्तो लाग्छ भने ठेकदारलाई भन्नुहुन्छ। अब ठेकदारलाई भन्दाखेरि हाम्रो ठेकदार साहब हुनुहुन्छ मन्त्रीभन्दा पनि ठुलो, उहाँले चाहिँ सरासर भन्नुहुन्छ तपाईँ कहाँ जानुहुन्छ जानुहोस्, हाम्रो जुन काम भइरहेछ जसरी भइरहेछ त्यसरी नै हुन्छ।
सर्लाहीको हरिपुरमा 2068 मङ्सिर 18 गतेदेखि निर्माण कार्य सुरु भएको प्राथमिक स्वास्थ्य केन्द्रको अवस्था पनि उस्तै छ। 3 करोड 70 लाखमा जय ओम र कमल निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको यो स्वास्थ्य केन्द्र निर्माणका लागि 6 पटकसम्म म्याद थप भइसकेको छ।
एक त समय पनि ढिलो गर्नुभयो, उहाँहरूको आफ्नो के कारणले हो, तर गुणस्तरमा पनि हामीलाई यसमा शङ्का छ। अब यो नितान्त तपाईँको चाहिँ अब धेरै मान्छेहरू बसिराख्ने र स्वास्थ्य सुविधा दिने ठाउँ हो। यसमा भोलि सामान्य भुइँचालो आउँदाखेरि पनि तपाईँको चाहिँ यो क्र्याक हुने, भत्किने अवस्था भयो भने यसको के अवस्था होला।
सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय अन्तर्गत धनुषा, महोत्तरी र सर्लाहीमा रहेका अन्य 10वटा स्वास्थ्य संस्थाको निर्माणाधीन भवनको अवस्था पनि फरक छैन। निर्माण कम्पनी र सरकारी निकायको चरम लापरवाहीका कारण लामो समयसम्म स्वास्थ्य संस्थाको निर्माण अलपत्र भएको स्थानीयको गुनासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।